होला। अब अहिले त्यहाँ विद्यालय पनि के लाग्यो भने अब पार्टीलाई यो अग्रगति दिने नेता छैन, किन ओली बदनाम भए, उनले यो सबै कुरो नभने पनि रियालिटी त्यही मलाई लाग्छ।
हो।
अब यसो भएपछि चाहिँ अब नयाँ सिरामा पार्टीलाई अगाडि लान म चाहिँ मेरो जरुरत छ भन्ने उनले ठानिन्।
हो।
संजोगले विद्या भण्डारीलाई नै ब्याक गराए ओलीले भने त अब कसैको केही लागेन।
हो।
होइन, विद्याले जो अडान देखाउनु भएको छ त्यो अडानको आधारमा भन्ने हो भने त ओलीको नेतृत्व जाने र विद्याको नेतृत्व स्थापित हुने सम्भावना, यसै रूपले अगाडि जाने हो भने ओलीको मेजोरिटी आउन सक्ने सम्भावना छैन। तर अब त्योभन्दा पहिले नै ओली र विद्याको आन्तरिक खेल मिल्छ कि मिल्दैन एउटा तर्क पनि गर्छन्। अब किन उहाँहरूको दोस्ती धेरै पुरानो दोस्ती हो।
महाकाली सन्धि ठिक थियो भनेर भारतलाई खुसी पार्न भन्नुभयो कि अब किन
अब अहिले ओलीले त्यो निकाल्नुको मतलब के हो भने घुमाएर मदनलाई बदनाम गर्दै विद्यालाई पनि बदनाम गर्न खोज्ने प्रयास हो। किन अब उनलाई के लाग्छ, इन्डियालाई खुसी पार्ने हो।
मदन भण्डारीकै जन्म जयन्तीको अवसरमा उहाँले किन भन्नुभयो?
म चाहिँ होइन, मदन भण्डारीको जन्म जयन्तीमा अब अहिले त उनलाई ओलीलाई के लाग्छ, स्पेनबाट फर्केर आएपछि म इन्डिया जान्छु भन्ने, दिल्ली जान्छु भन्ने उनको मनसाय छ।
ए, त्यही भएर भारतलाई खुसी पार्न यो अभिव्यक्ति दिइराख्नु भएको,
अब अनि भारतलाई खुसी पार्नको लागि अलिकति एउटा महाकालीको त्रुप हाल्या हो।
कार्ड फालिहालौँ भने।
अब चाहिँ त्यो त्रुपले कति काम गर्छ, गर्न पनि सक्छ। किन इन्डियालाई फाइदा हुने हो भने त्यो कुरो गर्छ। किन इन्डियाले चाहिँ कुरोकानी गर्दा ओलीसँग बार्गेनिङ गर्दा आफ्नो फाइदालाई छोडेर त गरे होइन नि।
हो।
ओलीसँग जति बार्गेनिङ छ, अब इन्डियाले आफ्नो फाइदा खोजेको छ, ओलीले आफ्नो फाइदा खोजेको छ, फाइदा फाइदाको लडाइँ हो।
हो।
मान्छे यो सबै राष्ट्रघाती चिन्तन राखेर विदेशीको हित, जस्तो यही पतञ्जलीमा पनि उहाँले आफू प्रधानमन्त्री भए बापतमा इन्डियनहरूले जे गुण लगाएको थिए त्यही गुण तिर्या हो।
ए।
विद्याको गतिविधिलाई नेपालका प्रेस जगतमा भारतका नजिकका प्रेसहरू सबैले फलो गरेका छन्, पोजिटिभली फलो गरेका छन्।
हो। हो।
उहाँले मोरुङमा गएर सबभन्दा पहिले गरेका सामान्य टिप्पणीहरू पनि बडा पोजिटिभली चर्चामा आउँदै गएर अब अहिले यो 74औँ जन्मदिन, मदनको जन्मदिनको बारेमा उनले बोलेको कुरोलाई पनि हाइलाइट गरेर सबै मान्छे दक्षिणतिरका समर्थक पेपरहरूले पनि त्यो कुरो अगाडि लिएर आएछन्।
हो।
राष्ट्रिय समर्थन, चिनियाहरूको समर्थन पनि विद्याको पक्षमा देखा पर्यो। अब मलाई जहाँसम्म लाग्छ
केही दिन अगाडि मात्रै उहाँ चीन पनि भ्रमण गरेर आउनुभयो।
अच्छा चिन भ्रमणमा जाँदाखेरि त चिनिया उच्च सम्मान पाएकै उपराष्ट्रपतिले भेट्यो।
हो।
चाहिँ भूतपूर्व राष्ट्रपतिलाई चीन जस्तो विशाल देशको उपराष्ट्रपतिले भेट्नु भने त ठुलो कुरो भयो।
भेट्नु पनि ठुलो कुरा हो। हो।
त्यति मन्त्री भएपछि देश सुधार गर्नु पर्थ्यो, आर्थिक सुधार गर्नु पर्थ्यो, गरिबी हटाउनु पर्थ्यो, भ्रष्टाचार रोक्नु पर्थ्यो, यो काम गरेनन्।
त्यो चाहिँ ठुलो कुरा हो, खास पदभन्दा काम चाहिँ ठुलो कुरा हो।
यही काम नगरेर नै ओलीको आलोचना हो।
हो।
ओली प्रधानमन्त्री किन भयो भन्ने कुरोको आलोचना होइन। ओली प्रधानमन्त्री भएर प्रधानमन्त्रीको जस्तो रूपले मान्छे के गरे, प्रधानमन्त्री जस्तो भएर देशको सुधार त गरेनन्।
भएर के गरे भन्ने कुरा चाहिँ ठुलो
नेपालमा डेमोक्रेटिक आन्दोलनमा के के न गरे भन्छन्, भारतलाई खुसी पार्ने त काम मुख्य गरे नि उनले, महाकालीमा पनि त्यही गरे। अब विद्यालाई ओलीकै सहयोग गरेर अब एकदम सहयोग गरेर पनि कामै नलाग्ने व्यक्तित्व विद्याको थियो होइन। सामान्यतः महिला नेती, अब मदनको विडो भएको, अनि एउटा अलि बोल्न पनि अलिअलि सिपालु नै मान्छे भएको, अनि यो पोलिटिक्समा अनुहारले पनि अलिक प्रभाव पार्दो जस्तो ओलीको अनुहार पनि राम्रो राम्रै हो। राष्ट्रघाती काम त भइसकेकै छ। म चाहिँ किन त्यहाँ बिजुली उत्पादित बिजुली सीमा नदीमा, महाकाली नदी सीमा नदीमा हाइड्याम बाँधेर जुन पञ्चेश्वर परियोजना बनाएको छ, त्यो पञ्चेश्वर परियोजनाबाट आउने बिजुली जुन हो त्यो आधा आधा गर्ने भनेको छ, त्यहाँ लाग्ने लागत पनि आधा आधा गर्ने भनेको छ।
हो।
अब त्यहाँ समस्या भएको त्यतिखेर पनि के हो भने पानी, किन अब हाइड्याम बनाएपछि त पहिले खोलाको पानीभन्दा डबल त्रिबल पानी हुन्छ, त्यो 12 महिना त्यो पानी आउँछ।
हो। हो।
मसिनो कुरोमा किन जानु, रवि इमान्दार मान्छे होइनन्। भ्रष्ट रूपमा 6-6 ठाउँमा मुद्दा चलाइराखेका मान्छेलाई अदालतले नै जेलमा हालेका मान्छेलाई चाहिँ छोडिदिए भनेर सिग्नेचर गरेर त त्यो जन्मसङ्ग्रह त होइन नि अदालत। रविको बारेमा होइन, अरू भ्रष्टको पनि कारवाही गर भनेर हस्ताक्षर अभियान चलाएको भए ठिक थियो।
ए।
अच्छा, अरू पार्लियामेन्टमा अरू भ्रष्ट छन्, ती भ्रष्टको पनि कारवाही गर भनेर नामै तोकेर अथवा नाम नतोकेर सिद्धान्तको आधारमा जाँदाखेरि चाहिँ उचित कुरो हुन्थ्यो।
ओहो।
अहिलेकै पार्लियामेन्टमा पनि यी गनाका नेताहरू जस्तो काङ्ग्रेसको शेरबहादुर, यता एमालेको चाहिँ ओली, अनि प्रचण्ड, माधव जस्ता मान्छेदेखि बाहेकको अलिक क्लिन छवि भएको मान्छे चाहिँ प्रधानमन्त्री बन्ने हो भने मलाई लाग्छ अरू 60-70 जना नेताहरू जेल जान्छन्। लामिछानेको पार्टीमा माधवको कुरो हो, लामिछानेको कुरो हो, मोहनबहादुर बस्नेत, मन्त्री मोहनबहादुर बस्नेतको पूर्व शिक्षा मन्त्री, अब यिनीहरूका कुरा यिनीहरू अन्यायमा परे भन्ने मलाई लाग्दैन क्या।
पूर्व सञ्चार मन्त्री हो, काङ्ग्रेस नेता, सञ्चार मन्त्री।
म चाहिँ अब यिनीहरूले होला रकम कति तलमाथि गरे त्यो अर्को कुरो भयो, तर कानुनन यिनीहरूले गल्ती गरेकै हो, राष्ट्रलाई घात गरेकै हो।
हो हो।
अब त्यति मात्र होइन, मलाई के लाग्छ भने देशमा अरू धेरै नेताहरू कानुन मिचेर गलत काम गर्नेमा छन्। रामहरि खतिवडाको पहलमा गुल्चे गरियो, म चाहिँ पास भएको कुरोलाई मेटाइयो भन्ने जुन कुरो आएको छ त्यो त्यसै भएको हो भने रामहरिले जघन्य अपराध गरे हो।
हो हो हो।
म चाहिँ अब जहाँसम्म त्यो पास समितिले जे पास गरेको छ त्यो कुरो नै अगाडि जानु पर्थ्यो, अब त्यो नगरेर गुल्चे गरे भन्दा कारवाही पनि होला। तर जहाँसम्म लाग्छ यो कुलिङ पिरियड राख्ने काम पार्लियामेन्टमा गऱ्यो भने यो एउटा ऐतिहासिक काम हो, किन यसले भ्रष्टाचारको एउटा सिरा, किन कर्मचारी नेतृत्वसँग मिल्ने र अनि कहाँ धेरै कमाउन पाइन्छ त्यो कुरो मिलाएर राजीनामा दिएर अथवा रिटायर हुने एउटा कुरो हो। त्योभन्दा पहिले अनि अर्को त्यो हाताहात होइन होइन हाताहात राजीनामा हाताहात नियुक्ति।
र अर्को नियुक्ति लिने हान्था पर्छ होइन, कर्मचारी नै राजनीतिक नेता जस्तो कार्यकर्ता जस्तो बन्छ। हो
ओलीको धर्ना के भने ओलीले जे भन्छन् त्यो ब्रह्मवाक्य हुने, अब अरूले दुई चारवटा कुरा गर्छन्, ओलीले जे भन्छ त्यो चाहिँ निर्णय हुने।
हो हो हो
यो शैलीमा जाँदा अब यो पार्टीभित्रैमा पनि अब ओली नेतृत्वमा आइसकेपछि हुन त त्यहाँ पहिले पनि माधवको पनि करिब करिब शैली त त्यस्तै थियो।
हो
अब माधवकोबाट सिकेकै ओलीको शैली पनि उनीले बोलिसकेपछि निर्णय भयो।
हो
चाहिँ नेपाली काङ्ग्रेसमा जति डेमोक्रेटिक अवस्था छ, मलाई जहाँसम्म याद छ चिरञ्जीवी वाग्लेले गिरिजा प्रसादको विरोधमा सभापतिको उम्मेदवार दिएर हार्या हो।
हो
तर उनी हारिसकेपछि पनि चिरञ्जीवी वाग्ले काङ्ग्रेसको नेता भए।
हो हो हो
चाहिँ पछि मुद्दा लाग्यो त्यो अर्कै कुरो भयो, तर त्यो डेमोक्रेटिक संस्कार त काङ्ग्रेसमा थियो।
हो भ्रष्टाचार मुद्दा लाग्यो। हो
यहाँ त भिमरावलले चाहिँ उम्मेदवारी दिए, उनले हारे, हार त स्वीकार गरे, हारेपछि म अर्को पार्टी खोल्छु त भनेनन्।
हो हो भनेन।
म चाहिँ उनले उनलाई अन्तिममा 2 वर्षसम्म कुराएर कुनै जिम्मेवारी नै नदिएर लखडीको लखडी साधारण सदस्य पनि नरहने गरी निकाले।
हो हो निष्कासन गरे।
यो निरङ्कुशता त्यसै गरी पहिले आएको मध्येमा घनश्यामलाई पनि त्यही कुरो भयो।
हो
अब यताबाट पहिले विमति राख्ने र माधवलाई उचालेर लिएर जाने 10 भाइहरू जति पछि फर्किएर एमालेमै आए, उनीहरूलाई पनि एउटा बेहाल बनाइएको छ, कुनै जिम्मेवारी दिएको छैन।
हो हो
अहिले रघुलाई शिक्षा मन्त्री बनाएको छ, त्यो पनि अक्करमा परेर बनाएको स्थिति हो। त यी सबै कुरोले गर्दा पार्टीमा अब यो आन्तरिक रूपमा पनि ओली बदनाम हुँदै आए। अब बाहिर भन्ने हो भने ओलीको बारेमा कति हो कति होइन, भ्रष्टाचारका माला यति धेरै चर्चामा छन्। अब माधवले नै चाहिँ यता पुराना अरू नेताहरूलाई फ्याँक्नको लागि ओलीको सहयोग लिएर महाकाली जस्तो राष्ट्रघाती सन्धि पनि पास गर्नमा ओलीलाई प्रयोग गरे।
हो। वरिष्ठ वामपन्थी नेता तथा कम्युनिस्ट राजनीतिज्ञ आरके मैनाली हुनुहुन्छ। मैनालीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि भेट भयो समसामयिक राजनीति गर्न म यहाँलाई यहाँको टिभीलाई धन्यवाद दिन चाहन्छु।
हजुर, मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा असार 14 गते मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय सभागृहमा एउटा भव्य कार्यक्रमको आयोजना गर्यो। त्यहाँ वक्ताहरूको रूपमा नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, त्यसै गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। अब विद्यादेवी भण्डारी फेरि मुलुकको सर्वोच्च पदमा पुगिसकेको मान्छे फेरि सक्रिय राजनीतिमा फर्कने भन्ने चर्चाका बीच उहाँले त्यो दिन सक्रिय राजनीतिमा फर्कन्छु भनेर स्पष्ट रूपमा त्यो घोषणा गर्नुभयो होइन। एक ढङ्गले उहाँले त्यो कुरा सबैका माझ छर्लङ्ग पारेर भन्नुभयो। अब त्योभन्दा अगाडि चाहिँ केपी शर्मा ओलीले त्यहाँ सम्बोधन गर्दै गर्दाखेरि उहाँ स्पेन भ्रमणमा पनि त्यही दिन जाँदै हुनुहुन्थ्यो, अहिले पनि स्पेनमै हुनुहुन्छ। अब यहाँ नेकपा एमालेमा कसैले अब भुइँचालो जान्छ, बम विस्फोट हुन्छ, पड्कन्छ भनेर नसोचे हुन्छ, यहाँ केही हुँदैन, जस्तो छ त्यस्तै तर्कले अगाडि बढ्छ। यसको अभिव्यक्तिको मतलब चाहिँ सम्भावित विद्यादेवी भण्डारी चाहिँ सक्रिय राजनीतिमा आउँछु भन्ने कुरा उहाँले घोषणा गर्नुहुन्न भन्ने हिसाबको उहाँको त्यो आशय हुनसक्थ्यो, तर विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने कुरा प्रश्न राखिसक्नुभयो। फेरि ईश्वर पोखरेलले चाहिँ अब यहाँ अब राष्ट्रपति पनि राजनीतिक पद हो, विद्यादेवी भण्डारीले राजनीतिमा आउँछु भन्दाखेरि के को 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 होलो गर्नु पर्यो भन्ने हिसाबले अध्यक्ष ओलीलाई काउन्टर दिएको जस्तो अभिव्यक्ति पनि दिनुभयो। अहिले एमाले भित्र विद्यादेवी भण्डारीको सक्रियतालाई लिएर अथवा उहाँले सक्रिय राजनीतिमा आउने कुरा गरिसक्नु भएको छ। अब विद्या खेमा र केपी खेमा, अब पछिल्लो समय चाहिँ केपी ओलीलाई नेकपा एमालेमा राजनीतिक रूपमा चुनौती दिने कोही छैन भन्ने भइराख्दाखेरि जस्तो घनश्याम भूषालहरू बाहिरिनु पर्यो, अब डाक्टर भीमरावलहरू बाहिरिनु पर्यो, अहिले अब फेरि विद्या चुनौतीको रूपमा आएको छ। अब कसरी हेर्नु भएको छ नेकपा एमाले अब विद्याको नेतृत्वमा त्यो ढङ्गले अगाडि बढ्दैछ?
यो तपाईँले समसामयिक विषयमा कुरो उठाउनु भयो। अब मलाई के लाग्छ भने मदन भण्डारीको जन्म जयन्ती योभन्दा पहिले पनि अलिअलि मनाउने चलन थियो, तर यो 74औं जन्म जयन्ती चाहिँ अलिक चर्चाको विषय बन्यो।
हो ओहो ओहो
त्यो चर्चाको विषय बन्नुको पछाडि पनि अब एमालेको अहिलेको बहालवाला नेतृत्व हाम्रो ओलीजी, अब उहाँ पार्टीभित्रै पनि धेरै बदनाम हुँदै आउनुभएको छ।
हो
अनि पार्टीभित्रै पनि कस्तो सबैलाई समेट्ने भन्दा पनि निरङ्कुश शैलीले चाहिँ लिएर जाने, अब चाहिँ जस्तो उहाँले बार बार सी जिनपिङको चिनिया कम्युनिस्ट पार्टीको उपमा दिनुहुन्छ।
हो
अब चिनिया कम्युनिस्ट पार्टी एउटा विशाल पार्टी भएको नातामा त्यहाँको इनर डेमोक्रेसी यहाँको भन्दा धेरै बेटर छ, धेरै आन्तरिक छलफल हुन्छ, कुरोकानी हुन्छ, तर बाहिर कम आउँछ।
हो हो
अनि सबैको सहमति बनाएर दस्तावेज पास गर्छन्। एउटा दस्तावेज पास गर्न महिनौ लाग्ने र तल गाउँ कमिटीदेखि केन्द्रीय कमिटीसम्म लगेर छलफल गरेर सहमति बनाउने स्थिति आउँछ। अब त्यसमा साह्रै थोरै नेताहरूको विमति, त्यो पनि कम्युनिस्ट पार्टीमा भएको बातामा पछि गएर त्यो विमतिलाई पनि सहमतिमा लाने प्रोसेस हुन्छ। जबकि यहाँ त केही छैन। यहाँ त ओलीको धर्ना के भने ओलीले जे भन्छन् त्यो ब्रह्मवाक्य हुने, अब अरूले दुई चारवटा कुरा गर्छन्, ओलीले जे भन्छ त्यो चाहिँ निर्णय हुने।
हो हो हो
यो शैलीमा जाँदा अब ए पार्टीभित्रैमा पनि अब ओली नेतृत्वमा आइसकेपछि हुन त त्यहाँ पहिले पनि माधवको पनि करिब करिब शैली त त्यस्तै थियो।
हो
अब माधवकोबाट सिकेकै ओलीको शैली पनि उनीले बोलिसकेपछि निर्णय भयो चाहिँ अब उनको बोलीमा छलफल हुन पाउँदैन।
हो हो
त्यो शैलीमा उनी अगाडि जाँदै जाँदाखेरि पार्टीमा असन्तोष बढ्दै गयो। त्यही कारणले त अब अध्यक्षको उम्मेदवार भए बापतमा भीम रावलले पार्टी नै छोड्नुपर्ने स्थिति बनाए।
हो
किन अब नेपाली काङ्ग्रेसमा जति डेमोक्रेटिक अवस्था छ, मलाई जहाँसम्म याद छ चिरञ्जीवी वाग्लेले गिरिजा प्रसादको विरोधमा सभापतिको उम्मेदवार दिएर हार्या हो। तर उनी हारिसकेपछि पनि चिरञ्जीवी वाग्ले काङ्ग्रेसकै नेता भए।
हो हो
चाहिँ पछि मुद्दा लाग्यो, त्यो अर्कै कुरो भयो।
हो भ्रष्टाचार मुद्दा लाग्यो।
तर त्यो डेमोक्रेटिक संस्कार त काङ्ग्रेसमा थियो।
हो
यहाँ त भीम रावलले चाहिँ उम्मेदवारी दिए, उनले हारे, हार त स्वीकार गरे, हारेपछि म अर्को पार्टी खोल्छु त भनेनन्।
हो हो भनेन।
चाहिँ उनले उनलाई अन्तिममा 2 वर्षसम्म कुराएर कुनै जिम्मेवारी नै नदिएर लखडीको लखडी साधारण सदस्य पनि नरहने गरी निकाले।
हो हो निष्कासन गरे।
यो निरङ्कुशता त्यसै गरी पहिले आएको मध्येमा घनश्यामलाई पनि त्यही कुरो भयो।
हो
अब यताबाट पहिले विमति राख्ने र माधवलाई उचालेर लिएर जाने 10 भाइहरू जति पछि फर्किएर एमालेमै आए, उनीहरूलाई पनि एउटा बेहाल बनाइएको छ, कुनै जिम्मेवारी दिएको छैन।
हो हो
अहिले रघुलाई शिक्षा मन्त्री बनाएको छ, त्यो पनि अक्करमा परेर बनाएको स्थिति हो। त यी सबै कुरोले गर्दा पार्टीमा अब यो आन्तरिक रूपमा पनि ओली बदनाम हुँदै आए। अब बाहिर भन्ने हो भने ओलीको बारेमा कति हो कति होइन, भ्रष्टाचारका माला यति धेरै चर्चामा छन्। चाहिँ कम्बोडियामा अरबौँ पैसाको कुरो आछ, अनि गिरिबन्धुमा पनि त्यस्तै कुरोहरू आछ।
हो 32 हो
अब सुन काण्डदेखि लिएर जलरी काण्डदेखि लिएर सारा काण्डै काण्ड, अनि विभिन्न नेताहरूले जहाँ जहाँ उनका एमालेका नेताहरूको सिकायतका कुरा आउँछन् त्यो हुँदै होइन भन्दै आफै न्यायाधीश हुँदै अगाडि जाने कुराहरू आछ।
हो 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 हो
यी कुरोले गर्दाखेरि पार्टी सङ्कटमा आछ।
हो
यही सङ्कटलाई देखेर होला अब अहिले त्यहाँ विद्यालय पनि के लाग्यो भने अब पार्टीलाई यो अग्रगति दिने नेता छैन, किन ओली बदनाम भए, उनले यो सबै कुरो नभने पनि रियालिटी त्यही मलाई लाग्छ।
हो
अब यसो भएपछि चाहिँ अब नयाँ सिरामा पार्टीलाई अगाडि लान म चाहिँ मेरो जरुरत छ भन्ने उनले ठानिन्।
हो
र उनले ठान्नुको साथसाथ धेरै कार्यकर्ता, एमालेका धेरै कार्यकर्ताले पनि यो कुरो मानिराखेका छन् कि अब विद्यालय ल्याउनुपर्छ भन्ने कुरो।
होइन, अस्ति पनि म सक्रिय राजनीतिमा फर्किन्छु भन्दाखेरि ठुलो तालीको गडगडावटले एक ढङ्गले त्यसलाई अनुमोदन गरेको जस्तो देखियो नि।
म चाहिँ होइन त्यति मात्रै मलाई चाहिँ। अनि अब ओलीको विरोधमा अब केन्द्रीय समिति त अब ओलीको आफ्नो एकदम नजिकका मान्छेहरूको सङ्गठन होला,
अहिले पदाधिकारीमा पनि विद्याको पक्ष धेरै भयो भन्ने कुराहरू, विद्या पक्षमा पल्ला भारी भयो भन्ने कुराहरू आइरहेछ।
अनि पदाधिकारीमा त ओलीको पक्ष घट्दो छ।
हो
अब केन्द्रीय समितिमा कस्तो छ त्यो चाहिँ किन उनले छानी छानी ल्याएका मान्छे उनकैमा छन् कि, तर आम ऱ्याङ्क एन्ड फाइलमा ओलीको आकर्षण घट्दो छ। भोलि अधिवेशनै हुने हो भने अब यसै रूपले अगाडि जाने हो भने ओलीको मेजोरिटी आउन सक्ने सम्भावना छैन। तर अब त्योभन्दा पहिले नै ओली र विद्याको आन्तरिक खेल मिल्छ कि मिल्दैन एउटा तर्क पनि गर्छन्। अब किन उहाँहरूको दोस्ती धेरै पुरानो दोस्ती हो त, अनि त्यो दोस्तीले गर्दा ओली नभए विद्या नहुने, विद्या नभए ओली नहुने स्थिति आयो। अब दासढुङ्गा पछाडि सामान्य कार्यकर्ताकी मान्छे विद्या भण्डारीलाई राष्ट्रपति बनाउने काममा त ओलीकै भूमिका ठुलो थियो। अब त्यो भूमिकाले नै चाहिँ अगाडिका दिन पनि लाँदैनन्, अगाडिका दिनलाई पनि जोडिरहन्छन् भन्ने कुरो चाहिँ नेकपा एमालेमा छैन। कुनै बेला ओली माधवको गोजीको देउता थियो, चाहिँ कुनै बाहिरको चर्चाको विषय थिएन। अब माधवले नै चाहिँ यता पुराना अरू नेताहरूलाई फ्याँक्नको लागि ओलीको सहयोग लिएर महाकाली जस्तो राष्ट्रघाती सन्धि पनि पास गर्नमा ओलीलाई प्रयोग गरे। ओलीले त्यहाँबाट आफू आन्तरिक रूपमा स्रोत बटुल्दै बटुल्दै उनी आन्तरिक सङ्गठनमा पहिले त के भयो भने माधव र ओलीको एउटै सङ्गठन जस्तो गरी गुट बनाए। अनि गुट बलियो बनाउँदै गएपछि माधवलाई अन्तिममा गएर झलनाथलाई पनि सिद्ध्याए, वामदेवलाई पनि सिद्ध्याए, अनि माधवलाई पनि सिद्ध्याएर उनी नेता भए। अब चाहिँ अब उनकै माधवकै गोजीमा आएर माधवकै बुद्धि सिकेर मा चाहिँ ओली नेता भए। अब चाहिँ अब अहिले ओलीको पारामा पनि त्यही कुरो स्थिति दोहोरिँदैछ। अब विद्यालाई ओलीकै सहयोग गरेर अब एकदम सहयोग गरेर पनि कामै नलाग्ने व्यक्तित्व विद्याको चाहिँ होइन। सामान्यतः महिला नेती, अब मदनको विडो भएको, अनि एउटा अलि बोल्न पनि अलिअलि सिपालु नै मान्छे भएको, अनि यो पोलिटिक्समा अनुहारले पनि अलिक प्रभाव पार्दो रहेछ। जस्तो ओलीको अनुहार पनि राम्रो राम्रै हो, ओलीभन्दा विद्याकै अनुहार पनि राम्रो छ, यसले पनि प्रभाव पार्यो। यी सारा कुरोहरूले गर्दा उनको व्यक्तित्व माथि उठ्दै आयो। र अहिले मलाई लाग्छ विद्यालाई के लाग्यो होला भने जबज जो मदनबाट सुरु गरेको जबज थियो, अब त्यो जबज सङ्कटमा आयो। अब मैले भूमिका खेलेँ भने मेरो त उमेर पनि छ, केही गर्न पनि सक्छु भन्ने हिम्मत पनि आयो होला। पहिले त रोगी बिरामी पनि थिएन, अब त्यो पनि रोगी बिरामी पनि कट्यो। अनि त्यसको साथसाथै अन्तर्राष्ट्रिय समर्थन, चिनियाहरूको समर्थन पनि विद्याको पक्षमा देखा पर्यो। अब मलाई जहाँसम्म लाग्छ
केही दिन अगाडि मात्रै उहाँ चीन पनि भ्रमण गरेर आउनुभयो।
चीन भ्रमणमा जाँदाखेरि त चिनिया उच्च सम्मान पाएकै उपराष्ट्रपतिले भेट्यो। चाहिँ भूतपूर्व राष्ट्रपतिलाई चीन जस्तो विशाल देशको उपराष्ट्रपतिले भेट्नु भने त ठुलो कुरो भयो।
भेट्नु पनि ठुलो कुरा हो।
त्यति मात्रै नभएर त्यहाँको विदेश विभाग प्रमुख भने त पार्टीको शीर्षस्थ नेता हुन्छ।
हो
त्यो शीर्षस्थ नेता भनेको विदेश हाम्रोतिरको विदेश विभागमा पनि सबभन्दा हायर पावरको हुन्छ उनीहरूको विदेश विभाग। अब त्यो विदेश विभागको नेताले नै उनलाई भेटेर स्वागत गरेर भोज खुवाएर तपाईँ नेपालको वरिष्ठ नेता हो, म चाहिँ त्यस कारण नेपालको कम्युनिस्टहरूलाई एकजुट गर्ने काममा लाग्नुहोस् भन्ने सल्लाह सुझाव समेत ओपनली दिए।
हो, लुकाइरहनु पर्ने विषय होइन।
त्यो कुनै भित्री कोठा मात्रै भने होइन। त यसले पनि उनको मनोबल बढायो, उनको मात्रै होइन कि एमाले भित्रको मनोबल पनि बढायो।
भनेपछि जबरजस्त अब विद्या भण्डारी एमालेमा स्थापित हुँदैछ अब।
अब सुन्नु, मलाई त्यति मात्रै लाग्दैन, विद्याको गतिविधिलाई नेपालका प्रेस जगतमा भारतका नजिकका प्रेसहरू सबैले फलो गरेका छन्, पोजिटिभली फलो गरेका छन्।
हो हो
उहाँले मोरुङमा गएर सबभन्दा पहिले गरेका सामान्य टिप्पणीहरू पनि बडा पोजिटिभली चर्चामा आउँदै गएर अब अहिले यो 74औँ जन्मदिन, मदनको जन्मदिनको बारेमा उनले बोलेको कुरोलाई पनि हाइलाइट गरेर सबै मान्छे दक्षिणतिरका समर्थक पेपरहरूले पनि त्यो कुरो अगाडि लिएर आएछन्।
हो,
त यसले के देखियो भन्दा उहाँको व्यक्तित्व जसरी अगाडि आएछ, यसले ओलीलाई एउटा ठुलो सङ्कट ल्याएछ।
हजुर,
यो उनले चाहिँ उनी कस्तो भयो भने उनी अहिले पनि आर्यघाट नपुगेसम्म पद छोड्नु हुँदैन भन्ने मान्यतामा जस्तो माधव छन्, माधव पनि अब अहिले मुद्दा लागेर पनि उनी चाहिँ राजीनामा दिन तयार छैनन्।
हो, पार्टीको अध्यक्ष।
चाहिँ पार्टीमा अब त्यही हाम्रो झाँक्रीले चाहिँ सिनो बोकेर हिँड्न सकिँदैन भन्दा पनि उनी त्यसको कुनै प्रतिवाद गरेर राजीनामा दिन तयार छैनन्।
हो,
अब त्यो भने के हो भने यो मुद्दा जित्छु, अनेकौँ दाउपेच लाएर मुद्दा जित्छु, अनि त्यहाँबाट फेरि म देशमा शक्तिशाली हुन्छु, अनि शक्तिशाली भएर राष्ट्रघाती काम गर्नको निम्ति अगाडि जान्छु र विदेशी एउटा खुसी पार्छु भन्ने नै मनसाय माधवको छ।
35 लाख धरुनिया छुट्नुभयो उहाँ होइन?
आउने देशको विकास भनेको भारतको हित गरिदिनु नै उनको देशको विकास भन्ने उनको मान्यता छ। किन पहिलेदेखि उहाँको स्वभावै त्यही छ। उहाँले जति गर्नुभयो भारतको हितमा काम गर्नुभयो। नेपालमा डेमोक्रेटिक आन्दोलनमा के के न गरे भन्छन्, भारतलाई खुसी पार्ने त काम मुख्य गरे नि उनले। महाकालीमा पनि त्यही गरे। अब भारतीय सेनामा चाहिँ
होइन, झाँक्रीको कुरा गर्दाखेरि त अब अर्ली महाधिवेशन गरौँ, नत्र भने यो नेकपा एस भन्ने पार्टी नै विघटन हुन्छ। यो अघि त हजुरले भने जस्तै मरेको सिनो काँधमा बोकेर चाहिँ हिँड्न सकिँदैन भन्नुको अर्थ चाहिँ माधव नेपाललाई नहटाए यो पार्टी नै बिगर्न हुन्छ भन्ने उहाँको सङ्केत थियो। अब त्यही परिस्थिति हुन्छ त?
होइन, उनी अनेक तर्क गरेर यो मुद्दा हारिसकेपछि पनि अब जेलै गयो भने त अर्को कुरो होला, जेल गएनन् भने उनी पार्टी अध्यक्ष छोड्ने पक्षमा छैनन्।
हो
किन त्यो भने के हो भने उनको राष्ट्रिय स्वार्थ होइन, यो सबै राष्ट्रघाती चिन्तन राखेर विदेशीको हित, जस्तो यही पतञ्जलीमा पनि उहाँले आफू प्रधानमन्त्री भए बापतमा इन्डियनहरूले जे गुण लगाएको थिए त्यही गुण तिर्या हो।
हो ए
अब कति पैसा खाए खाएनन् त्यो त उनले नै जान्ने विषय हो, त्यो बाहिरबाट थाहा पाइने विषय होइन। अब अदालतले पनि त्यसबारेमा प्रश्न पार्ला।
हो
मा चाहिँ जहाँसम्म मलाई लाग्छ उनी दुई ठाउँमा चुनाव हारेर प्रधानमन्त्री बनेपछि त्यो गुण तिर्नको लागि उनले पतञ्जलीलाई 800 रोपनी जमिन दिए। त्यो चाहिँ उनको अधिकारभित्रको कुरो, प्रधानमन्त्री भएपछि दिन पाइने एउटा उद्योग खोल्न भनेर दिए। अनि त्यो दिएको एक महिना नभइकन त्यसलाई बेचेर पैसा कमाऊ भनेर अनुमति दिए।
अनि ए हो हो हो
चाहिँ त्यही अनुमतिमा अहिले कारवाहीमा परे हो। मा चाहिँ यो स्थिति आएको हुनाले उनी शुद्ध मनले त्यो सब काम कुरो गरेका थिए भन्ने कुरो देखिँदैन। र उनी अहिलेसम्म पनि अन्तिमसम्म सत्तामा घिडघिडी हुन्जेलसम्म सत्तामा बसिरहन उनी चाहे जस्तै ओलीको पनि त्यही हो। ओलीको पनि अहिले के छ भने विद्या पार्टीमा आफू बदनाम भएँ भन्ने कुरो उनलाई लागेको छैन। मा चाहिँ अब उनीमा चाहिँ उत्तर र दक्षिण दुईतिरै उहाँको सहमति छैन भन्ने कुरो त विद्यालाई बोलाएर नेपालमा तिमी वरिष्ठ नेता हौ, वाम आन्दोलन जोड भनेर विद्यालाई पब्लिकली चाइनिजले भन्दा चाइनिजको सन्तुष्टिमा चाहिँ ओलीपट्टि छैन भनेको त प्रष्टै बुझिएको छ नि।
प्रश्न देखियो होइन।
उहाँ चाहिँ अब इन्डियातिर
मान्छे भारत र चीनका लागि पनि विद्या चाहिँ अलिकति फेभरेबल मान्छे हुँदैछन्
अनि सुन्न, भारतीयतिर त उनी एक वर्ष भयो प्रधानमन्त्री भएको, यिनले दिनदिन म दिल्लीमा केही नभए पनि दुईवटा मिठाई खुवाएर पठाउनु भन्दा पनि यिनलाई बोलाएको छैन। अब यो
होइन। भारतलाई खुसी पार्ने यो महाकाली सन्धि ठिक थियो भने हो नि त। अस्ति त्यो असार 14 गते मदन भण्डारीको जन्मदिनको अवसरमा महाकाली सन्धि ठिक थियो, तर यहाँ कथित राष्ट्रवादीहरूले ए देश बेचे खोला नाला बेचे भनेर बदनाम गरे।
होइन
अब सम्झौता, अब सन्धि कानुन पनि हुन्छ, पञ्चेश्वर परियोजना पनि हामी कानुन गर्छौँ, अब चाँदनी दोधारामा हामी कति क्युबिक पानी झार्छौँ भनिराख्नु भएको छ उहाँले। के भयो महाकाली सन्धि ठिक किन भन्नुभयो उहाँले?
होइन, त्यो त के हो भने होइन, सन्धिमा राष्ट्रघाती काम त भइसकेकै छ। म चाहिँ किन त्यहाँ बिजुली उत्पादित बिजुली सीमा नदीमा, महाकाली नदी सीमा नदीमा हाइड्याम बाँधेर जुन पञ्चेश्वर परियोजना बनाएको छ, त्यो पञ्चेश्वर परियोजनाबाट आउने बिजुली जुन हो त्यो आधा आधा गर्ने भनेको छ, त्यहाँ लाग्ने लागत पनि आधा आधा गर्ने भनेको छ। अब त्यहाँ समस्या भएको त्यतिखेरै पनि के हो भने पानी, किन अब हाइड्याम बनाएपछि त पहिले खोलाको पानीभन्दा डबल त्रिबल पानी हुन्छ, त्यो 12 महिना त्यो पानी आउँछ।
हो हो
त्यो पानी त्यो बढेको पानी पहिलेको नदीको पानीभन्दा बढेको ड्यामको कारणले बढेको पानी आधा त हाम्रो हुने भयो, किन पैसा हाम्रो आधा छ, सीमाको मा चाहिँ एरियामा पानी आएको एरिया पनि हाम्रो आधा छ, त्यस आधारमा त्यो आधा पानी हाम्रो हुन्थ्यो। अब हाम्रो आधा पानी चाहिँ हाम्रो भूगोलमा सिँचाइ हुने ठाउँ थिएन, त्यो पानी हामी हाम्रो हकको बनाएर त्यो इन्डियालाई नै दिन सक्थ्यौँ। यो कुरो माधवले जाना जानमा चाहिँ त्यो बढेको पानीमा चाहिँ को आधा हक छोडेर त्यो इन्डियाकै बनाइदियो।
ए
मा चाहिँ अब त्योबाट राष्ट्रघाती काम भएको थियो। अब त्यो काममा ओली आफै पनि साँची थियो। यदि ओलीले नै पनि त्यतिखेर विरोध गरे भए त्यतिखेर काङ्ग्रेसको दुई तिहाई बहुमत थिएन पार्लियामेन्टमा, दुई तिहाईले त्यो सन्धि पास गर्नु पर्थ्यो। त्यसको निम्ति एमालेको साथ चाहियो। अब एमालेमा माधव र ओली नलागे भए एमालेको केन्द्रीय समितिले महाकाली नदी पास गर्न सक्दैन थियो। म चाहिँ अनि यही सभामुख लगायतका मान्छेहरूलाई दाउपेच गरेर खेलाएर मनमोहनजीलाई थर्काएर मनमोहनजी बिरामी भएर हस्पिटलमा बसिसकेपछि एकमतले महाकाली पास गर्ने कुरो केन्द्रीय समितिमा एकमतले अगाडि बहुमत बनाएर महाकाली सन्धि पास गरेर त्यो राष्ट्रघाती काम भएछ।
अहिलेको सभामुख वैकल्पिक केन्द्रीय सदस्य भएर भोटिङ गरे होइन, अड्किँदै थियो।
अब त्यो त्यसमा ओली आफै साँची छन्।
सन्धि कार्यदलका संयोजकै ओली थिए नि होइन?
होइन, माधव बराबरको राष्ट्रघाती काम त ओलीबाट होइन, किनभने उनको भूमिका त्यस्तो थिएन।
सन्धि कार्यदलको संयोजक केपी ओली नै थिए नि।
तर ओली पनि नलाग्या भए महाकाली नदी पास हुँदैन थियो। चाहिँ अब त्यो स्थितिबाट अब अहिले ओलीले जे भन्दैछन्, अब अहिले त्यहाँ जुन डिपिआर बनाउनमा महाकाली सन्धिमा दुईटा पक्षको सहमति भइराखेका छैन।
हो
त्यो सहमति नहुनुमा के छ भने यतापट्टिको प्रतिनिधिले यो पानीको सवालमा कुरो उठाइराखेका छन्, अनि इन्डिया पानीको सवालमा पहिले महाकालीमा जे भएको थियो त्यही कुरो, अनि पहिले त्यहाँ महाकालीबाट इन्डियामा पानी जो बगेको थियो त्यो पानी बगेको चाहिँ हाम्रो हाम्रो आफ्नै राइट हो भनेर इन्डिया भन्छ, त्यो आफ्नै राइट हो भन्ने कुरोमा नेपालले मानिराखेको छैन।
हो
त्यो यिनी बाँडफाँटमा त्यो डिपिआरमा कुरो मिलिराखेको छैन। मा चाहिँ त्यो सबै छोडिदिने, इन्डियाले जे जे भन्यो त्यो जे गर्ने भने त अहिले डिपिआर भइहाल्छ, त्यसो हुँदा पानीमा हाम्रो हक केही पनि रहँदैन।
ए
मा चाहिँ त्यो अब ओलीले अहिले भने त्यो पनि हुनसक्छ, सबै हक छोडिदिने हो भने म त 15 दिनमा डिपिआर तयार हुन्छ। डिपिआर तयार भएपछि त्यसअनुसार चाहिँ अब प्रोजेक्ट अगाडि बढ्न सक्छ। म चाहिँ अब अहिलेसम्म त्यो
होइन, यो महाकाली सन्धि ठिक थियो भनेर भारतलाई खुसी पार्न भन्नुभयो कि अब किन यो सन्दर्भमा अहिले यो कुरा निकाल्नुभयो उहाँले?
होइन, अब उनलाई के लाग्छ इन्डियालाई खुसी पार्ने हो।
मदन भण्डारीकै जन्म जयन्तीको अवसरमा उहाँले किन भन्नुभयो?
म चाहिँ होइन, मदन भण्डारीको जन्म जयन्तीमा अब अहिले त उनलाई ओलीलाई के लाग्छ स्पेनबाट फर्केर आएपछि म इन्डिया जान्छु भन्ने, दिल्ली जान्छु भन्ने उनको मनसाय छ।
ए त्यही भएर भारतलाई खुसी पार्न यो अभिव्यक्ति दिइराख्नु भएको,
अब अनि भारतलाई खुसी पार्नको लागि अलिकति एउटा महाकालीको त्रुप हाल्या हो।
कार्ड फालिहालौँ भने।
अब चाहिँ त्यो त्रुपले कति काम गर्छ, गर्न पनि सक्छ, किन इन्डियालाई फाइदा हुने हो भने त्यो कुरो गर्छ। किन इन्डियाले चाहिँ कुरोकानी गर्दा ओलीसँग बार्गेनिङ गर्दा आफ्नो फाइदालाई छोडेर त गरे होइन नि।
हो
ओलीसँग जति बार्गेनिङ छ, अब इन्डियाले आफ्नो फाइदा खोजेको छ, ओलीले आफ्नो फाइदा खोजेको छ, फाइदा फाइदाको लडाइँ हो।
हो
म चाहिँ त्यो कारणले मलाई लाग्छ म चाहिँ ओलीले यो चाहिँ कुरो गरे हुन्। त ओली त अब के छ भने अर्कातिर उनको बेतुक नै अब अहिले मदन भण्डारीकै बारेमा उनले जुन कुरो उठाए, म चाहिँ मदन भण्डारीका चारवटी श्रीमती थिए, मदन भण्डारीले सहकारीको सम्पत्तिको हिनामुना गरेका थिए भन्ने चर्चा आएको थियो भनेर एउटा लफाजी हाँके।
हो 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 जबकि यो विषय अहिलेसम्म खासै उठेको थिएन है।
म चाहिँ जबकि अब त्यो अहिले ओलीको मुखबाट भन्दाखेरि जति चर्चामा आयो, अब अहिलेसम्म मैले पनि सुनेको थिइनँ त्यो चर्चा, अनि म चाहिँ नसुनेको चर्चा
ए तपाईँले पनि सुन्नुभएको थियो। कतिपय कुराहरू चाहिँ होइन भनेर पक्ष पोषण लिए जस्तो गरेर बदनाम गर्न खोज्छ नि, त्यही खालको अभिव्यक्ति उहाँबाट आयो होइन।
म चाहिँ के उनले के हो भने मदनलाई बदनाम गर्दै म चाहिँ मदन पनि कहाँ गतिलो थियो र म चाहिँ तिमी पनि कहाँ गतिलो हौ र भन्न खोज्या हो, लक्षित हो।
ए त्यो भनेको चाहिँ विद्या।
अब सायद मलाई लाग्छ ओली अझै अगाडि बढ्ने हो भने यस्ता धेरै नुस्खाहरू उनले निकाल्छन्, किन यो यस्तो गरेर
उहाँले त अर्को कुरा के पनि भन्नु, मदन भण्डारीलाई महासचिव बनाउने नै हामी हो भन्ने कुरा गर्नुभयो उहाँले।
चाहिँ होइन, त्यो कमिटीको हिसाबले त हो।
उहाँले चाहनु भएको थिएन तर हामीले नै बनायो
म चाहिँ होइन, कमिटीको हिसाबले त महासचिव बन्दाखेरि जो महासचिव बन्ने हो ऊ आफ्नै घोषणा गर्न त सक्दैन, अरूले बनाउनु पऱ्यो नि।
हो।
म चाहिँ होइन, त त्यो कुरोको अहिले प्रसङ्ग थिएन।
होइन, यस्तो कुरा पनि गरिरहन आवश्यक छ र?
महासचिव कसले बनायो कसले सोधेको थियो र? त्यो सोध्दै नसोधेको चर्चामै नआएको कुरो र अब मदन भण्डारीका चारी श्रीमती थिए भने अब यस्ता हल्ला त मैले त्यतिखेर सुने होइन, बरु मैले सुनेको थियो झलनाथजीको हल्ला पनि त्यस्तै गर्थे। म चाहिँ काङ्ग्रेस विरुद्धमा झलनाथको त पहाडमै श्रीमती छ र भन्थे। म चाहिँ अब मैले कतिचोटि आफै भनेको थिएँ त्यस्तो होइन, यो झुट कुरो हो। अब दुईटी श्रीमती भएका पुराना नेता भन्दा सुभाष नेवाङको हो, सुभाषको गाउँमा पनि अर्कै श्रीमती थिए, काठमाडौँमा अर्को श्रीमती थिएन, तर अरू धेरै नेताहरूका दुईटी श्रीमती थिएनन्। अब मदनको बारेमा नि कुनै कुनामा कसैले त्यो कुरो गरेको भए पनि खास चर्चाको विषय थिएन, मैले पनि सुनेको थिएन। अब अहिले ओलीले त्यो निकाल्नुको मतलब के हो भने घुमाएर मदनलाई बदनाम गर्दै विद्यालाई पनि बदनाम गर्न खोज्ने प्रयास हो। किन त्यो भने के हो भने विद्यालाई दुध काट्ने हो। म चाहिँ अब उनी अहिले पनि विद्यासँग मान्छेले एक खाले भन्छन् विद्या र उहाँको पुरानो सम्बन्ध भएको नातामा यो चाहिँ मिले मतो गर्दै गर्दै विद्यालाई पार्टी अध्यक्षमा लिएर आउने, अनि ओली चाहिँ भोलि राष्ट्रमा चाहिँ बहुमत आयो भने राष्ट्रपति हुने, विद्यालाई प्रधानमन्त्री बनाउने, यो तलमाथि पालो गरी गरी दुईटाले खाने खेल हो भनेर अर्थ्याउने मान्छे पनि छन्।
हो हो, बाहिर झगडा गरे जस्तो भित्रभित्रै
म चाहिँ भित्र भित्र मेलमिलाप छ भन्ने पनि छन्।
हो
अब त्यो यसो हेर्दाखेरि उहाँको ओली र विद्याको हिजोको गतिविधि हेर्दा हुँदै होइन भनेर मान्छेले भन्न पनि सक्दैनन्।
हो
तर जहाँसम्म मलाई लाग्छ अहिलेको कटुता जसरी अगाडि आएको छ र अहिले मदनको समय टिप्पणी लिएर ओली जसरी बाहिर आएछन्, यसले हेर्दाखेरि मलाई चाहिँ उनीहरूको मिलेमतो भन्दा पनि ओलीले विद्यालाई दुध काट्ने र आफू अन्तिमसम्म अरू 20 वर्ष शासनमा बसिरहने कुरो उनको छ।
हो।
तर
होइन, उहाँले केही समय अगाडि भन्नुभएको थियो नि, अझै 20-25 वर्ष एमालेको नेतृत्वमा कसैले औँला नउठाए हुन्छ, म त हेर्नु त भर्खरको जस्तो देख्छु म भनिराख्नु भएको।
तर अब उनले जति भने पनि अन्तर्राष्ट्रिय हावा र देशभित्रको चाहिँ आकर्षणले ओली कमजोर हुँदै आछन्। त्यसमा विद्याको हैसियत कति भोलि होला, कसरी पार्टीलाई एकीकृत गर्दै भन्छन् नि पहिले सुरुको कालमा यो मालेमा चाहिँ ब्रान्डमा चाहिँ नेकपा माले भन्दाखेरि सुरुमा सिपीको भूमिकामा चाहिँ 39-40सम्म सिपीको भूमिका अहम भूमिका रह्यो।
हो हो
अब दोस्रो फेजमा रसाको पतन भइसकेपछि कम्युनिस्ट आन्दोलनमा र अन्तर्राष्ट्रिय रूपले एउटा कालो धब्बा लागेको बेलामा मदनले जबजमा चाहिँ सबै साथीहरूको सल्लाहले नै हो, किन मदनको दिमागमा फुट्ट चाहिँ टाउकोबाट कपाल झरे जस्तो झर्या त होइन, सबैको चिन्तन मननले नै मदनको नाउँबाट चाहिँ उहाँको चाहिँ अगुवाईमा जब अगाडि आएर कम्युनिस्ट आन्दोलनलाई दोस्रो उचाइ बनायो।
हो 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 हो
त्यो दोस्रो उचाइले बनाएको कम्युनिस्ट आन्दोलनको नेकपा एमाले अहिले पनि जीवित छ, तर बाङ्गाटिङ्गा खुट्टा पारेर यसले देशलाई जुन गतिमा लानु पर्थ्यो नेताहरूको विकृतिले गर्दा त्यो पछि माधव आए झन् विकृत भयो, त्यहाँबाट झलनाथ आए विकृत भयो, त्यहाँबाट ओली आएर झन् विकृत भयो र पार्टी नेतृत्व पनि बदनाम भयो, पार्टीले देश दुनियाँको निम्ति राम्रो काम पनि गर्न सकेन।
हो।
यस्तो सङ्कट आएको बेलामा अब तेस्रो फेजमा अब कतै एउटा सदिच्छा विद्यामा के जाग्या हुनसक्छ भने अब म यो मदन भण्डारीको जबज र मेरो नेतृत्वले चाहिँ अब कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर अगाडि जान सक्छु कि भन्ने लाग्या पनि हुनसक्छ।
तपाईँले देख्दाखेरि कार्यक्षमता, दक्षता र पोलिटिकल क्यारेक्टरको हिसाबले नेकपा एमालेको नेतृत्व हाँक्न सक्षम हुनुहुन्छ त विद्यादेवी भण्डारी?
अब चाहिँ अनि नेतृत्व हाँक्न सक्षम हुन्छ भन्ने कुरो अब माधव पनि सुन्नु मलाई पहिले पहिलेको कुरो लाग्दा अब माधव नै कुन गतिलो मान्छे थिएन, नेता भए।
उहाँको चाहिँ कतिपयले मदन भण्डारीको श्रीमती बाहेक के को लिगेसी हो र? हो, 15 वर्ष नेतृत्व गरे,
म चाहिँ अब मदन भण्डारी नै जबसम्म महासचिव थिएनन् तबसम्म उहाँको के हैसियत थियो?
हो,
महासचिव भएपछि उहाँका केही गुणहरू, व्यक्तित्वका गुणहरू अनि थेसिस निर्माण गर्नेमा चाहिँ सोचहरू गर्दाखेरि उनीमा चाहिँ नेता बने, हाइटमा आए।
हाइटमा आए, हो,
म चाहिँ अब त्यसै गरी ओलीकै भन्नुहुन्छ भने चाहिँ उनी पावरमा नआइन्जेलसम्म ओलीको के हैसियत थियो?
चरम आलोचक थिए, माओवादीको आलोचक थिए पहिला पहिला,
त्यहाँ माओवादीको आलोचना गरेर बुरु बुरु उफ्रेर हिँड्थे, कुनै खासै भूमिका थिएन।
अरू अरू त राजनीतिक टिप्पणी त उहाँको देखिँदैन।
अब यस्तो बेलामा मलाई लाग्छ विद्या अगाडि आइसकेपछि अब विद्याले पनि त्यसै गरी आफ्नो व्यक्तित्व उठाएर अगाडि जानुभयो। अब फेरि मलाई शङ्का के लाग्छ भने अब विद्या भोलि गएर मदन जस्तो हुने हो कि विद्या फेरि ओली जस्तो हुने हो? नेतृत्वमा त जाने वातावरण बन्दै आएछ। अब विद्या आएर ओलीकै ढाँचामा जानुभयो, जस्तो माधव ओली आएर माधव जस्तो बने, के अरे ओली आएर मदन जस्तो बने, माधव जस्तो बने, माधव जस्तो बन्दाखेरि यो दुर्दशामा आयो।
हो,
अब विद्या आएर पनि माधव जस्तो न मदन जस्तो नभएर विद्या आएर चाहिँ ओली जस्तै भइन् भने त देशको दुर्दशा त अगाडि हुन्छ। मुखले भन्नु त म मदनै हुन्छु, म चाहिँ मदनकै विचार जब जब अगाडि लान्छु भनेर भन्ने, तर काम चाहिँ फेरि ओली जस्तै हुने स्थिति आयो भने म चाहिँ त्यो देशलाई सङ्कटै आउँछ।
त्यो त राम्रो हुँदैन।
कुनै
यहाँनिर महिलाले जस्तो अब मुलुकको सर्वोच्च पदमा, अघि पनि मैले भने सुरुमा पृष्ठभूमिमा, मुलुकको सर्वोच्च पदमा पुगिसक्नु भएको छ विद्यादेवी भण्डारी, फेरि पार्टीको नेतृत्व हुँदै मन्त्री प्रधानमन्त्री बन्ने कुरा यसले गणतन्त्रै बदनाम गर्छ भन्ने हिसाबले, राष्ट्रपतिको ओज र गरिमाई घटाउँछ भन्ने हिसाबले पनि केपी ओली पक्षधरहरूले अरू जगतले पनि एक ढङ्गले टिप्पणी गरेको पनि पाइन्छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो? राष्ट्रपति सर्वोच्च पदमा पुगेको मान्छे फेरि सक्रिय राजनीतिमा आउनु एउटा राष्ट्रपतिको गरिमालाई आँच आउनु हो कि होइन?
यसलाई मलाई अनि यो मलाई के लाग्दैन भने अब यो राजनीतिमा चाहिँ प्रतिफलले निर्णय गर्छ। अब विद्या यदि नेतृत्वमा आइने भनौँ न, अब पार्टी अध्यक्षमा आइन् र मदनको जस्तै देशलाई सुव्यवस्थित लाने बाटोमा गइन् भने यी सारा कुराहरू छोपिन्छन्, देश प्रगतिको दिशामा जान्छ।
हो हो।
अब होइन विद्या त्यहाँ आएर म ओली जस्तै भइन्, जस्तो हिजो ओलीले 12 बजे टेलिफोन गर्दा जे टेलिफोन आउँछ राति 12 बजे आएको टेलिफोनमा उठेर सही गर्छिन्, त्यस्तै ओलीको पदक्षेप चाहिँ त्यस्तै खेलाडी भएर विद्या अगाडि आइन् भने त यो उनी राष्ट्रपति छोडेर आएको कुरो पनि बदनाम हुन्छ, त्यो समय जोडिएर बदनाम हुन्छ। त्यसकारण मलाई लाग्छ कि राजनीतिमा राम्रो काम गर्यो भने विगतका धेरै कुराहरू छोपिन्छन्, नराम्रो काम गर्यो भने विगतका राम्रा कुराहरू पनि पुरिन्छन्। म चाहिँ
मान्छे विद्यादेवी भण्डारी सक्रिय राजनीति गर्छु भन्नु चाहिँ उहाँले भन्नु चाहिँ त्यो अन्यथा होइन।
अब होइन, मलाई लाग्दैन, किन अब के राजनीतिक पदमा कानुनले अहिले उहाँ भूतपूर्व राष्ट्रपति भएपछि फेरि राजनीतिमा आउनु हुँदैन भन्ने न इन्टरनेसनली मान्यता पनि छैन, राष्ट्रिय मान्यता पनि त्यो कुरो छैन।
त्यसो भए होइन, त्यो विधि विधानले संविधान त रोक्दैन, तर अब सर्वोच्च पदमा पुगेपछि फेरि के का लागि राजनीति गर्ने, जबकि सर्वोच्च पदमै पुगिसक्नुभयो।
अनि फेरि
राजनीति भनेको कुनै न कुनै हिसाबले मुलुकको सर्वोच्च पदमा पुग्ने हिसाबले हो, तर उहाँ त सर्वोच्चमा पुगिसक्नु भने सफलता त पाइसक्नु, त्यही पनि दुई दुई पटक राष्ट्रपति भइसक्नुभयो।
होइन, भने यो पदको हिसाबले त राष्ट्रपति सर्वोच्च हो। देश रूपान्तरण गर्नेको हिसाबले अहिलेको संविधानमा राष्ट्रपति सर्वोच्च होइन।
हो,
चाहिँ अब राष्ट्र देश संवैधानिक भने त जे आउँछ त्यसलाई ओके गर्ने हो,
संवैधानिक राष्ट्रपति हो यो त, लाल छाप लगाउने मात्रै, कार्यकारी अधिकार सहितको होइन।
कार्यकारी अधिकार छैन। अब प्रधानमन्त्री नै अहिले देशको शासक हो कानुनले संविधानले भने।
हो, ए त्यो हिसाबले त्यो उहाँ त्यसो भए एक्जिक्युटिभ पावर नै एक्सर्साइज गर्न चाहनुहुन्छ।
अब यदि माने न उहाँ प्रधानमन्त्री बनेर देश रूपान्तरणको बाटोमा जानुभयो भने यी मसिना कुराहरू सबै छोपिन्छन्। जस्तो मलाई अहिले पनि लाग्छ, मैले धेरैचोटि भने ओली प्रधानमन्त्री हुनु कुनै अपराध होइन।
ए हो हो
कुनै जुनियर थिए सिनियर हुन पाउँछन्, सिनियर भएर चाहिँ पहिले मन्त्री थिए त्यहाँबाट प्रधानमन्त्री हुन पाउँछन् भए।
हो,
तर कारण के हो भने प्रधानमन्त्री भएपछि देश सुधार गर्नु पर्थ्यो, आर्थिक सुधार गर्नु पर्थ्यो, गरिबी हटाउनु पर्थ्यो, भ्रष्टाचार रोक्नु पर्थ्यो, यो काम गरेनन्।
त्यो चाहिँ ठुलो कुरा हो, खास पदभन्दा काम चाहिँ ठुलो कुरा हो।
यही काम नगरेर नै ओलीको आलोचना हो।
हो,
ओली प्रधानमन्त्री किन भयो भन्ने कुरोको आलोचना होइन। ओली प्रधानमन्त्री भएर प्रधानमन्त्रीको जस्तो रूपले मान्छे के गरे, प्रधानमन्त्री जस्तो भएर देशको सुधार त गरेनन्, यो आलोचना हो।
भएर के गरे भन्ने कुरा चाहिँ ठुलो।
अब भोलि विद्याजीको पनि त्यही हुनसक्छ यदि संजोग अब अहिले जुन वातावरण छ राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरणबाट अब एमालेको नेतृत्वमा जान सक्ने सम्भावना धेरै बढेर आएको छ।
मान्छे एमालेको अध्यक्ष राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुने सम्भावना पनि छ, त्यो भयो भने उहाँ फेरि मुलुकको प्रधानमन्त्री बन्ने सम्भावना पनि छ, होइन?
मान्छे होइन, अब प्रधानमन्त्री भएर पनि मैले अघि भनिहालेँ नि, ओली जस्तै हुनुभयो भने त्यो प्रधानमन्त्रीको के काम छ र?
हो,
किन ओली जस्तो प्रधानमन्त्री अहिले पनि छँदैछ।
हजुर,
किन नीति विचार केही नराख्ने, स्वार्थ मात्रै गर्ने, पैसा सोहोर्ने, फेरि चुनावदेखि चुनावसम्म जाने, पार्टीमा डङ्क पिटेर अरूलाई हटाएर आफू मात्रै शासक बन्ने जुन ओलीले गर्दै आएछन् त्यही काम उनले गर्नुभयो भने त्यहाँ आएर भने कुनै परिणाम हुँदैन। होइन, साँच्चै सबैलाई समेट्ने। मलाई मदनको अहिले पनि के लाग्छ भने पाँचौँ महाधिवेशन पछाडिमा चाहिँ ऊ पार्टीभित्रका सबै विमतिहरूलाई मदनले एक ठाउँमा ल्याएको थिए।
हो,
सिपी त्यतिखेर प्रखर झलनाथ, सिपीमा चाहिँ माधवले पनि कुटिल खेल खेलेको थियो। यी सबै कुरोमा सबैलाई समेटेर मदनले बच्चामा केन्द्रीय समिति बनाए र त्यतिखेरै त्यो डिबेट त्यतिखेर जबजको र सिपीको न्यु डेमोक्रेसीको बिचमा पार्टीभित्र ठुलो विवाद हुँदा पनि मदनले प्रष्टै भन्थे, यदि मैले भनेको लाइन पास भयो भने म सिपीलाई सेकेन्ड म्यान बनाउँछु भन्थे।
हजुर, हो, हो,
म चाहिँ त्यो सेकेन्ड म्यान बनाउने कुरोको विरोधमा प्रदीप नेपाल अष्टलक्ष्मीहरू आगो लागेर आएर हामी केन्द्रीय समितिमै बस्दैनौँ भने, नबसे नबस भने, तर सिपीलाई सेकेन्ड म्यान बनाउनमा मदन पछि आएनन्।
हो, हो,
त्यसै हिसाबले झलनाथ सबैलाई समेटेर पार्टी अगाडि लिएर जानमा मदन माहिर थिए।
हो,
त्यसरी सबैलाई समेट्ने र देशको बारेमा जाने कुरो गर्दा गर्दै दासढुङ्गामा उहाँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले डुबायो।
हो,
म चाहिँ अब त्यहाँभन्दा अगाडि उहाँले जान सक्नु भएन। अब अहिले विद्या आएर पनि अब सबैलाई समेट्ने भन्दा गनाएका मान्छेलाई समेट्ने होइन, राम्रा मान्छे राम्रा कार्यकर्तालाई सबैलाई समेटेर अगाडि लिएर जानुभयो।
हो,
अब यसो भनिरहँदा मान्छेले फेरि के ठान्छन् भने यसलाई पनि भाउ चाहिएछ भन्ने अर्थ लाउँछ। मैले त्यो भनिरहेको छैन। म चाहिँ अब म जतिको सिनियर मान्छे अब उमेरले पनि 80 लाग्न खोजेको मान्छेलाई अब पद चाहिएको छैन कि।
हो।
म चाहिँ मैले मेरो चिन्ता मेरो यो आग्रह त देश अगाडि अग्रगतिमा जाइदियोस् भन्ने हो। कम्युनिस्ट पार्टी एकीकृत बनिदियोस् अनि कम्युनिस्ट पार्टीमा कम्युनिस्ट आन्दोलनभित्रका विकृतिहरू हटुन् अनि कम्युनिस्ट चाहिँ अलि बलियो भयो भने राम्रो भयो भने काङ्ग्रेस पनि राम्रो होला।
होइन, विद्या चाहिँ एमालेको नेतृत्वमा आयो भने तपाईँ पनि कुनै न कुनै हिसाबले सल्लाहकारको टिममा अथवा केही न केही योगदान चाहिँ दिन सक्नुहुन्छ एमालेमा?
होइन, मैले यो आशयले एक कुरो भनिरहेको छैन। मैले भनिराखेको त मैले अहिले पनि भने अब नेकपा एमाले सुन्दर बनोस् र देशलाई सुधार्ने बाटोमा जाओस् अनि त्यो बाटोमा लागेपछि काङ्ग्रेसमा पनि त्यसको सद्बुद्धि आओस्, काङ्ग्रेसका पनि काला गनाका नेताहरू हटुन्, अनि काङ्ग्रेस पनि राष्ट्रवादी बनोस्, एमाले पनि राष्ट्रवादी बनोस् अनि राष्ट्रिय सोचका साथ देशलाई उठाउने कुरोमा, नेपाललाई आत्मनिर्भर बनाउने कुरोमा, चाहिँ यहाँ गरिबी हटाउने कुरोमा अग्रसरता होस् भन्ने चाहना हो। म चाहिँ त्यो चाहनाभित्र मसिना खुद्रा कुराहरू कसका के के हुन्छन् यी सबै अहिले कल्पना गर्ने विषय त होइनन्। तर जहाँसम्म यो भनिरहँदा मान्छेले एक खालेले अब यसलाई पनि चाहिएछ, यसलाई पनि पद चाहिएछ भनेर जुन अर्थ गरेका छन् त्यो अनर्थ कुरो हो।
हजुर, मान्छे जबरजस्त अब विद्यादेवी भण्डारी चाहिँ पूर्व राष्ट्रपति चाहिँ अब नेकपा एमालेमा स्थापित हुने बाटोमा यो अगाडि बढेको जस्तो देखिन्छ होइन घटनाक्रम हेर्दाखेरि?
मैले त्यो खोजेकै होइन, चाहेकै होइन। म चाहिँ होइन, मैले त करिब करिब धेरै भनिसकेँ होइन।
अबको अध्यक्ष विद्या भण्डारी हो एमालेको।
अबको नेतृत्व भने अब संजोगले विद्या भण्डारीलाई नै ब्याक गराए ओलीले भने त अब कसैको केही लागेन।
हो,
होइन, विद्याले जो अडान देखाउनु भएको छ त्यो अडानको आधारमा भन्ने हो भने त ओलीको नेतृत्व जाने र विद्याको नेतृत्व स्थापित हुने सम्भावना धेरै छ। त्यो दिनदिन त्यो बल एमाले कार्यकर्ता बिचमा तीव्र गतिले फैलिराखेको छ।
भनेपछि एमालेको नेतृत्व भयो भने उहाँले फेरि मुलुकको कार्यकारी पदमा जाने सम्भावना पनि रह्यो,
होइन, त्यो आशा गरौँ त्यही। अब आशा गरेकै कुरो हुनुपर्ने हो, भएन भने त त्यो अब मैले अघि भने अब प्रधानमन्त्री हुन सक्ने।
प्रधानमन्त्री पनि हुन सक्ने सम्भावना रह्यो।
प्रधानमन्त्री भएर मैले धेरैचोटि भने अब ओली जस्तै प्रधानमन्त्री हुनुभयो भने त्यो काम लागेन, मदन जस्तो प्रधानमन्त्री हुनुभयो भने अब यो मैले लोग्ने स्वास्नीको नातामा भनेको छैन, विचारमा र संस्कारमा चाहिँ विद्या पनि मदन जस्तैमा चाहिँ हुनुभयो भने त त्यसले देशलाई नयाँ बाटोमा दिन सक्छ।
हो,
त्यही आशा गरौँ र त्यही दिशामा विद्या स्थापित हुन सक्नुहोस्। म चाहिँ त्यो आखिर यो चाहिँ नेपालीहरूको चाहना हो।
भनेपछि अब केपी ओलीका लागि चाहिँ अब एमालेको नेतृत्व अब टाढिँदै गएको जस्तो परिस्थिति देखिन्छ हेर्दाखेरि।
अब उनले जे गल्ती गरे यहाँसम्म पनि आइपुग्नु नपर्ने हो, किन दुई तिहाईको पार्लियामेन्ट, दुई तिहाईको सरकार टिकाउन नसक्ने मा चाहिँ नाथेले फेरि म शासक हुन्छु भन्ने कुरो त पत्याउनै नसकिने। अन्त भएको भए त उनलाई दुई तिहाईको सरकार टिकाउन नसक्नेलाई जेल हाल्थे म चाहिँ, किन यहाँ त धन्न जेल हालेका छैनन्, तैपनि अब म अझै 20 वर्ष गर्छु भन्न मलाई लाज लागेको छैन।
है,
किन अब
अब फेरि पनि अब महाधिवेशन मार्फत ओली नै दोहोरिने कुरा आइरहेछ, अब छिट्टै महाधिवेशन होला।
होइन, अब पनि ओली नै आए विद्यालाई हटाए भने त त्यो मलाई चाहिँ त्यो अर्को दुर्भाग्य हो, सडक तात्नुभन्दा अर्को विकल्प छैन म चाहिँ। तर त्यस्तो होला जस्तो मलाई लाग्दैन।
अब रवि लामिछाने विषयमा कुराकानी गरौँ। जस्तो अब माधव नेपाल पतञ्जलि, अब पूर्व प्रधानमन्त्री नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उहाँ पतञ्जलिको पीठ जग्गा हिनामिना प्रकरणमा अब अघि हुन त अघि पनि विषय आयो, उहाँ पनि 35 लाख धरुनिया छुट्नुभयो। टेरामक्स प्रकरण, अब जस्तो हामीले संवाद गरेको कुरादेखि लिएर फोन कलमा संवाद गरेको कुरादेखि लिएर टेक्स्ट म्यासेजहरू पठाएको कुरादेखि लिएर हरेक कुरा नियमन गर्ने अनुगमन गर्ने भन्ने हिसाबले टेरामक्स प्रविधि अब दूरसञ्चार प्राधिकरण मार्फत टेरामक्स प्रविधि खरिद गरियो। Telecommunication traffic monitoring and fraud control system भन्ने कुरा अब पूर्व सञ्चार मन्त्री मोहन बस्नेत हुँदाखेरि त्यो प्रक्रिया अगाडि बढ्यो। उहाँलाई पनि भ्रष्टाचारको मुद्दा अख्तियारले चलायो र अहिले उहाँ पनि 25 लाख धरुनीमा छुट्यो। तर रवि लामिछाने चाहिँ जेलै गए। यो विषयमा चाहिँ एक ढङ्गले अब राजनीतिक प्रतिशोध साधियो भन्दै अब रवि लामिछाने नेतृत्वको राष्ट्रपाले अहिले हस्ताक्षर अभियान देशव्यापी चलाइराखेको छ। विशेष गरी पार्टी कार्यालय यो वनस्थलीमा, घन्टीघरमा, त्यसै गरी माइतीघर, त्यसै गरी चितवनतिर पनि चलाइराखेको अवस्था छ। यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, यो लामिछानेको पार्टीमा माधवको कुरो, लामिछानेको कुरो, मोहनबहादुर बस्नेत, मन्त्री मोहनबहादुर बस्नेतको पूर्व शिक्षा मन्त्री, अब यिनीहरूका कुरा यिनीहरू अन्यायमा परे भन्ने मलाई लाग्दैन के।
पूर्व सञ्चार मन्त्री हो, काङ्ग्रेस नेता, सञ्चार मन्त्री।
म चाहिँ अब यिनीहरूले होला रकम कति तलमाथि गरे त्यो अर्को कुरो भयो, तर कानुनन यिनीहरूले गल्ती गरेकै हो, राष्ट्रलाई घात गरेकै हो।
हो हो।
अब त्यति मात्र होइन, मलाई के लाग्छ भने देशमा अरू धेरै नेताहरू कानुन मिचेर गलत काम गर्नेमा छन्। अलिकति स्वच्छ प्रशासन आउने हो भने यी भ्रष्ट नेतादेखि बाहेकको सरकारमा चाहिँ अब विद्या आउने कुरो त अलि परकै कुरो भयो। म चाहिँ अब अहिलेकै पार्लियामेन्टमा पनि यी गनाका नेताहरू जस्तो काङ्ग्रेसको शेरबहादुर, यता एमालेको चाहिँ ओली, अनि प्रचण्ड, माधव जस्ता मान्छेदेखि बाहेकको अलिक क्लिन छवि भएको मान्छे चाहिँ प्रधानमन्त्री बन्ने हो भने मलाई लाग्छ अरू 60-70 जना नेताहरू जेल जान्छन्, मान्छे कारवाहीमा पर्छन्।
ए
त्यो कारवाहीमा पर्ने हो भने सायद मलाई लाग्छ भ्रष्टाचारको दबदबा अलिकति घट्छ।
होइन, रवि लामिछानेको त्यो विरुद्ध राजनीतिक प्रतिशोध साधियो भनेर हस्ताक्षर अभियान चलेको छ, कसरी हेर्नु?
अच्छा ल होइन, त्यसको केही अर्थ छैन। उता भ्रष्टाचार गरेर मुद्दा चल्ने छ ठाउँमा हस्ताक्षर गरेर चाहिँ अनि जन्म सङ्ग्रह गराए जस्तो गरी कानुनको खिल्ली उडाउनु भने त गलत
तर काङ्ग्रेस एमाले छोडेर नै रविलाई चाहिँ प्रतिशोध साधियो, आफ्ना नेतालाई बचायो, अरूलाई खेदियो भनेर जनताहरू बोल्न थालेछन् नि, हस्ताक्षरमा अभियानमा सहभागीहरूले बोलेका छन्।
होइन। त्यो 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 कुरो होइन, त्यो रविको बारेमा होइन, अरू भ्रष्टको पनि कारवाही गर भनेर हस्ताक्षर अभियान चलाएको भए ठिक थियो।
ए
अच्छा, अरू पार्लियामेन्टमा अरू भ्रष्ट छन्, ती भ्रष्टको पनि कारवाही गर भनेर नामै तोकेर अथवा नाम नतोकेर सिद्धान्तको आधारमा जाँदाखेरि चाहिँ उचित कुरो हुन्थ्यो।
ओहो।
अब भ्रष्ट रूपमा छ छ ठाउँमा मुद्दा चलाइराखेका मान्छेलाई अदालतले नै जेलमा हालेका मान्छेलाई चाहिँ छोडिदिए भनेर सिग्नेचर गरेर त त्यो जन्मसङ्ग्रह त होइन नि अदालत भनेर
त्यसो त सहकारीमा जोड्दै नजोडिएको, सहकारी सञ्चालक सदस्य नरहेको, संस्थापक नरहेको, सहकारीको सिधा ऋणी नभएको भनिराख्दाखेरि पर्सामा त 1.5 करोड ऋणै लिएको, 1 लाख चाहिँ राखेर सेयर सदस्यता कायम गरेको कुराहरू नै आयो।
होइन। यो म धेरै मसिनो कुरोमा किन जानु, रवि इमान्दार मान्छे होइनन् उनी, पक्का कुरो उनी यो विभिन्न ठाउँमा घुमाएर अर्काको पैसा, सहकारीको पैसाको दुरुपयोग गर्ने एउटा कुपात्र मान्छे हो।
पक्का कुरा हो यो चाहिँ होइन, घटनाक्रमले पुष्टि भइसक्यो।
अब त्यसलाई कारवाही गर्नु अनौठो कुरो होइन, तर अनौठो कुरो के हो भने अनौठो होइन, सुन्न,
तर उनी त ऋणी मात्रै भयो होला, तर सञ्चालकलाई संस्थापकलाई खोइ कारवाही भएन नि। काङ्ग्रेस एमाले 10 लाख धरोटिया छुटे नि मैलालीज्यू।
अनौठो कुरो चाहिँ के सुन्न, अनि सुन्न, अनौठो कुरो चाहिँ के हो भने उसलाई मात्रै कारवाही गर्नु, अरू धेरै यस्तै मान्छेहरूलाई कारवाही नगर्नु चाहिँ अनौठो कुरो हो। कसैलाई चाहिँ उसै दिन बानी गरेर उसै जस्तो माधवलाई नै उसै दिनमा चाहिँ गएर कारवाही गरेर 35 लाख धरोटीमा छुट्यो।
हो हो
म चाहिँ यो केही भ्रष्टाचारीहरूलाई चाहिँ सहुलियत दिने, केही केही भ्रष्टाचारीलाई चाहिँ अलिकति न्याक्ने, यो प्रवृत्ति गलत हो।
हो,
म चाहिँ तर मलाई लाग्छ अथवा कारवाही नै गरिने प्रवृत्ति गलत होइन।
अलिकति प्रतिशोध चाहिँ भयो रविमाथि केही न केही
अनि त मलाई यही लाग्छ कि कारवाही हुनु गलत नराम्रो कुरो होइन, त पक्षपात चाहिँ भएको छ।
पक्षपात भयो।
सत्तासीनले आफ्ना नजिकलाई सहुलियत दिने, कतिलाई कारवाही नै नगर्ने, कतिलाई कारवाही गर्दै, जस्तो अहिले धेरै कुरो आएको छ नि, आर्जु लगायत मन्जु आर्जु के के थुप्रै सुनकाण्डका कुरो आएछ, ती सबै चापचोप भएको छन्।
हो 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 हो
चाहिँ यी सारा कुरोमा सत्ता पक्षका मान्छेहरूको चाहिँ छोपछाप गर्ने अनि शासन भने चाहिँ विपक्षी मन नपरेका मान्छेलाई मात्रै गर्ने सरकारको जुन चलन छ यो गलत हो। अब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अभियान चलायो गलत ठाउँमा अभियान चलायो। अरू भ्रष्टलाई पनि कारवाही गर भन्ने ठाउँमा एउटा भ्रष्टलाई चाहिँ छोडाइदेऊ भनेर चाहिँ भन्ने बिन्ती पत्र यो कानुन सम्मत आखिरी आम मान्छेको सोचाइ अनुकूल छैन। म चाहिँ मुख हेरेर रवि इमान्दार थियो भन्न सकिँदैन, घटनाले उनी इमान्दार होइनन्। म चाहिँ उनी अमेरिका जाँदाखेरि नेपाली नागरिकता छोडेदेखिकै बेमान हो, अनि नेपाली नागरिकता छोडेर अमेरिकन नागरिकता दिए, त्यहाँबाट यहाँ आएर पैसा बटुलेर सहकारीको पैसा दुरुपयोग गरेर चाहिँ चुनाव जिते।
ए
अनि त्यसलाई प्रमाण छिपाउनुको लागि गृह मन्त्रालयमा आए, गृह मन्त्रालय बाहिर गइसकेपछि उनका प्रमाणहरू धेरै खुल्दै आए। यो कारवाही गरौँ, यो यस मानेमा सरकारको यो कारवाही गर्ने कुरोमा म त धन्यवाद दिन्छु सरकारलाई, त अरू कारवाही नगरेकोमा चाहिँ सरकारलाई धिक्कार छ, किन अरू भ्रष्टको कारवाही भएन अथवा त्यो कारवाही भएको पनि त्यसलाई सहुलियत गरियो। सुनकाण्डकै कुरो, भुटानी काण्डकै कुरो खोजबिन भएन, म चाहिँ त्यहाँ आफ्ना मान्छे परे हुनाले त्यसलाई ढाकछोप गरियो। यो बारेमा सरकारलाई धिक्कार छ। सरकारलाई यो बारेमा जवाब दिन र सरकार फेरेर अगाडि जान र भ्रष्टाचार कारवाही गर्न अझै पनि बाँकी नै छ। त्यो कदम अगाडि जाओस्, चाहिँ त्यो भयो भने मलाई लाग्छ मात्रै चाहिँ डेमोक्रेसी अलि बलियो भएर जाला।
यहाँनिर अब अन्त्य
जति डेमोक्रेसी जति भ्रष्टाचार यहाँ बढ्छ नि त्यति डेमोक्रेसी कमजोर हुन्छ।
अहिले निजामती विधेयक अन्तर्गत चाहिँ जस्तो निजामती कर्मचारीहरू, राष्ट्र सेवा कर्मचारीहरू, प्रशासकहरू चाहिँ अब फेरि पनि राजनीतिक नियुक्ति लिँदा, सरकारका विभिन्न अङ्गहरूमा राजनीतिक नियुक्ति लिँदा, संवैधानिक निकायमा राजनीतिक नियुक्ति लिँदाखेरि 2 वर्ष कुलिङ पिरियड राख्ने। अब भन्नाले अब उनीहरू रिटायर भएको 2 वर्ष पछाडि मात्रै नियुक्ति हुन पाउने व्यवस्थालाई चाहिँ फेरि तत्कालै अब त्यो कुलिङ पिरियडै हटाएर चाहिँ अब जबरजस्ती यो बाहेक भन्ने के के शब्द राखेर यो घुसाएको भन्ने कुरा चाहिँ अहिलेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हुनुहुन्छ रामहरि खतिवडा, उहाँमाथि आरोप आइराखेको छ र अहिले त त्यो विधेयक प्रतिनिधि सभाबाट पनि पारित भइसकेको अवस्था छ। कसरी हेर्नुभएको छ यो चाहिँ कतिको जायज हो? यो कुरा चाहिँ उहाँको विरोध भइरहेछ अहिले,
अनि यो कर्मचारीको बिचमा 2 वर्ष
एमाले विरोध गरेको छ, एमाले विरोध गरेको छ, एकीकृत समाजले विरोध छ, माओवादीले विरोध गरेको छ यो विषय।
सुन्नु, यो कर्मचारी रिटायर भएपछि राजीनामा दिइसकेपछि दुइटै कुरो भयो, राजीनामा र रिटायर भएपछि 2 वर्षसम्म अन्तर्नियुक्ति नपाउने भन्ने कुरो एकदम जायज कुरो हो।
हो हो
किन ऊ 30 वर्षको जागिर खाएर फेरि उसलाई चाहिँ जागिर नै थप्नुपर्ने, नयाँ फ्रेस जगत चाहिँ आउन नपाउने जुन कुरो हो त्यो गलत थियो।
हो
यो पार्लियामेन्टमा अनेकौँ रसाकसीको बावजुद पहिले चाहिँ काङ्ग्रेसले माने एमाले नमाने स्थिति थियो, पछि गएर दुइटैले मानेर अगाडि ल्याएको थियो।
हो
अहिले पछि रामहरि खतिवडाको पहलमा गुल्चे गरियो, म चाहिँ पास भएको कुरोलाई मेटाइयो भन्ने जुन कुरो आएको छ त्यो त्यसै भएको हो भने रामहरिले जघन्य अपराध गरे हो।
हो हो हो
म चाहिँ अब जहाँसम्म त्यो पास समितिले जे पास गरेको छ त्यो कुरो नै अगाडि जानु पर्थ्यो, त्यो नगरेर गुल्चे गरे भन्दा कारवाही पनि होला। तर जहाँसम्म लाग्छ यो कुलिङ पिरियड राख्ने काम पार्लियामेन्टमा गऱ्यो भने यो एउटा ऐतिहासिक काम हो, किन यसले भ्रष्टाचारको एउटा सिरा, किन कर्मचारी नेतृत्वसँग मिल्ने र अनि कहाँ धेरै कमाउन पाइन्छ त्यो कुरो मिलाएर राजीनामा दिएर अथवा रिटायर हुने एउटा कुरो हो, त्यो हुन खोजिरहेको।
र अर्को नियुक्ति लिने हान्था पर्छ होइन, कर्मचारी नै राजनीतिक नेता जस्तो कार्यकर्ता जस्तो बन्छ।
अनि अर्को त्यो हाताहात होइन हाताहात राजीनामा हाताहात नियुक्ति, यो जुन हो भ्रष्टाचारकै खेल हो।
हो हो
यो रोकिनु होला। केही केही अलि राम्रा मान्छेहरूले तुरुन्त काम नपाउने स्थिति पनि आउला, तर नराम्रा मान्छेहरूले धेरै नियुक्ति पाउने जुन स्थिति थियो अहिले नै पनि देखिन्छ नि। अहिले अस्ति पनि पेपरमा आएको छ, अब राजीनामा दिएका भोलिपल्टै पार्टी छोडेको भोलिपल्टै विभिन्न ठाउँमा नियुक्ति भइराखेका छन्। त्यहाँ फ्रेस मान्छे जाँदैन, फ्रेस मान्छेले चाहिँ जान्दै जान्दैन सब कुरो भन्छन्, अनि जान्ने जान्ने भनेका चाहिँ हिजोका भ्रष्टहरूलाई ल्याएर चाहिँ हालिमाली बनाउने स्वार्थपूर्ति गर्ने, त्यो स्वार्थपूर्ति गर्ने खेलै हो।
स्वार्थपूर्ति गर्छन्।
यो कहाँबाट झुकिएर होइन, यो झुकिएर यो कुलिङ पिरियड सत्ताले राख्न मन्जुर गर्यो, यो राम्रो कुरो थियो।
यो भनेपछि यो विधेयक खारेज हुनुपर्छ होइन। हो
यसलाई ढाकछोप गर्न जो खोजिया छ यो गलत हो, त्यसलाई सुधारिनुपर्छ। सुधारेनन् भने अनि पार्लियामेन्टकै चाहिँ बेइज्जत हुन्छ। त्यो चाहिँ भोलिका दिनले बताउला।
हस्, महत्त्वपूर्ण संवाद लागि मैनालीजी यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। म तपाईँ र तपाईँको टिभीलाई फेरि धन्यवाद दिन चाहन्छु।